यहाँहरूलाई स्वागत छ सेयर ट्रेडर्स फोरममा। आज हामी यस भिडियोमा आउँदा दिनहरूमा नेप्से लगायत केही स्टकहरूले कस्तो प्रदर्शन गर्दैछन् भन्ने अनुमान माथि हामी छलफल गर्नेछौँ। यहाँहरूलाई यस भिडियोमा राखिएका विषयवस्तुहरू कस्तो लाग्छन् त्यसमा कमेन्ट गर्न नभुल्नुहोला। अब लागौँ नेप्से आउँदो दिनमा के कस्तो प्रदर्शन गर्छ भन्नेतर्फ। जस्तो नेप्सेको चाहिँ आजको दिनको कारोबार भनेको यो 25 मेको कारोबार चाहिँ आज के भयो त भन्दा रेड क्यान्डलस्टिक बनाएर सामान्य करेक्सन भएको छ 6.5 अङ्कले। लगभग यो चाहिँ धेरै नै सानो करेक्सन हो। यो नेप्से अहिले आफ्नो रेजिस्टेन्स लेभलमा 2796 अर्थात् 2800 को हाराहारीको रेजिस्टेन्स लेभलको वरिपरि रहेको अवस्था छ। नेप्से अब योभन्दा माथि बढ्नभन्दा अगाडि केही दिन साइडवेजमा रहेर थोरै तल थोरै माथि गर्दै बस्न पनि सक्छ, अथवा यो बढेर चाहिँ 2927 को रेन्जमा पुग्न सक्छ र त्यहाँ अर्को रेजिस्टेन्स भेटेर त्यसमा केही साइडवेज अथवा त्यसमा चाहिँ केही स्टेबल हुन सक्छ। यदि त्यसो गरेन र नेप्से घट्यो भने नेप्से घटेर आउने रेजिस्टेन्स अर्को भनेको सपोर्ट लेभल भनेको चाहिँ 2631 भन्दा माथि अथवा त्यसकै हाराहारीमा कतै हुन्छ। तर पनि अहिलेको मार्केटको आकर्षण ट्रेन्ड हेर्दाखेरिमा नेप्से तत्कालै घटेर तल जाने त देखिँदैन हैन, सजिलै माथि जाने अनुमान जसले पनि गरिरहेका छन्। अब यसको चाहिँ भोल्युमहरू पनि निकै बढेर आएको छ, मार्केट पनि बिस्तारै पोजिटिभ भइरहेको छ। अर्को कुनै ठुलो देशलाई नै इफेक्ट पार्ने पोलिटिकल अथवा अरू केही घटनाक्रमहरू घटेनन् भने चाहिँ नेप्से बढ्ने देखिन्छ र बढेर जाँदाखेरि पहिलो रेजिस्टेन्स 2927, त्यसपछि फेरि 3500, 3000, के अरे 3050 को रेन्जमा चाहिँ नेप्सेले रेजिस्टेन्सहरू पाउनेछ र 3100 को रेन्जमा चाहिँ नेप्से बिस्तारै सजिलै पुग्छ भन्ने मेरो चाहिँ अनुमान छ हैन। त्यस्तो ठुलो आकस्मिक घटनाक्रमहरू केही घटेनन् भने चाहिँ हैन। र अब केही स्टकहरूको बारेमा छलफल गरौँ। केही स्टकहरूमा चाहिँ यहाँ रहेको छ ब्याङ्कहरू तर्फबाट एनसिसिबी, जस्तो नबिल ब्याङ्कहरूको केसमा के छ भने नबिल ब्याङ्कहरू अब अहिले सामान्य बढे तापनि ठुलो चेन्ज आउनको लागि चाहिँ अहिले केही समय लाग्ने जस्तो मेरो अनुमान छ। तर केही ब्याङ्कहरूमा ठुल्ठुला ट्रेडर्सहरूले अथवा कारोबारीहरूले चाहिँ अहिले बढी अलिक चलखेल गरेको देखिन्छ। त्यो चलखेल गरेका ब्याङ्कहरूमध्ये एउटा एनसिसी ब्याङ्क पनि हो। यो एनसिसी ब्याङ्कको चाहिँ नबिल ब्याङ्क लगायत अथवा कुनै ब्याङ्कसँग चाहिँ यसको चाहिँ मर्जरको चाहिँ राम्रो हल्ला चलिरहेको हुनाले यसको चाहिँ कर्नरिङ बढेको छ। स्टक होल्डिङ पनि ठुल्ठुला ट्रेडरहरूले गरेर राखेको जस्तो देखिन्छ हैन। र यसको पनि त्यो मात्रै नभएर यसको चाहिँ फन्डामेन्टल पनि त्यति नराम्रो छैन। फन्डामेन्टलमा पनि अब ब्याङ्कहरूको तुलनामा अरू ब्याङ्कहरूभन्दा राम्रो भए तापनि यसको फन्डामेन्टल पनि त्यति धेरै नराम्रो चाहिँ होइन। र यसमा चाहिँ के छ भने यहाँदेखि यसको मार्केट करेक्सन ठुलो करेक्सन आएर साइडवेजमा पनि यो एकदमै साइडवेज धेरै लामो समय गएर केही थोरै बढेको हो यहाँ हैन। र यहाँ चाहिँ यति बढेर पनि फेरि यहाँ यति लामो समय करेक्सन भइसकेपछि अब केही हप्तामा चाहिँ अथवा 2-4 दिनमै पनि यो बढेर 410 को हाराहारीमा यसले अर्को रेजिस्टेन्स लेभल भेट्टाउने छ भन्ने चाहिँ मेरो अनुमान हो हैन। यो चाहिँ निकट भविष्यमै बढ्न सक्ने ब्याङ्कहरूमध्ये एउटा ब्याङ्क हो भन्न चाहन्छु। अब टेक्निकल एनालाइसिस गर्दाखेरि फन्डामेन्टललाई चाहिँ हेर्ने गरिँदैन हैन। यसो टेक्निकल विशुद्ध एनालाइसिस गर्ने भने चाहिँ यो कप जस्तो बनाएको छ र यो चाहिँ ह्यान्डल पनि बनिसकेको अवस्था छ। यो चाहिँ निकट भविष्यमै बढेर जाने देख्छु। त्यसपछि अर्को रहेको छ हाइड्रो पावरतर्फ युनाइटेड मोदी हाइड्रो पावर हैन। अहिले अब हाइड्रो पावरले मार्केट अलिकति बढी तातिरहेछ हैन।
र यसको भोल्युम पनि दिनदिनै बढिरहेछ होइन, ठुल्ठुलो भोल्युममा कारोबारहरू भइरहेको छ युनाइटेड मोदी हाइड्रो पावरको। लामो समयको कन्सल्टेसन पछि बढेको हो यो पनि, तर निकै धेरै बढिसकेको छ बढ्न चाहिँ। तर जति बढे पनि बिचमा करेक्सनहरू पनि आउँदै राम्रैसँग करेक्सन आउँदै बढ्दै करेक्सन आउँदै बढ्दै गरे हुनाले यसको चाहिँ अलिकति बढी स्टेबिलिटी देखिन्छ। मार्केट ट्रेन्ड चाहिँ बुलिस ट्रेन्डमै यदि रहिराख्यो भने होइन, नेप्से चाहिँ बुलिस ट्रेन्डमै रहिराख्यो भने ठुलो करेक्सन आएन भने यसको सेयर तत्काल घटेर ठुलै करेक्सन आउने चाहिँ देखिँदैन। युएमएचएल पनि बढ्ने नै जस्तो देखिन्छ होइन। अब यसमा चाहिँ अब ट्रेडर्सहरूको पनि ध्यान आकर्षण धेरै नै भइरहेछ। यसको सपोर्ट लेभल चाहिँ यसले 270मा थियो, यहाँबाट करेक्सन भएर यो सपोर्टमा फेरि फर्केको छ। अब यहाँबाट फर्किने क्रममा हेरियो उसको एउटा रेजिस्ट्यान्स पोइन्ट थियो 285को हाराहारीमा होइन, तर त्यसलाई पनि क्रस गरेर ऊ अहिले 300मा पुगेको छ। र यसको चाहिँ सानो ठुलो करेक्सन हुँदै हुँदै आउँदा केही हप्ताहरूमा 15-20 दिन 20-25 दिनमा चाहिँ यो फेरि 350को हाराहारीसम्म पुगिहाल्ने, सजिलै पुग्ने जस्तो चाहिँ मेरो अनुमान छ होइन। किनभने हाइड्रो पावरहरूमा अब यिनै हाइड्रो पावरहरू सबैभन्दा अलिकति कम मूल्यका होइन, कम मूल्यकै हाइड्रो पावरहरू मध्येमै पर्छ पर्न चाहिँ। अब यिनीहरू पनि बढ्ने नै हो होइन, बढेर 350सम्म पुग्ने हो भन्ने मेरो अनुमान हो। यसमा चाहिँ किनभने चलखेलहरू पनि बढी नै हुन्छ क्या, किनभने मान्छेहरूको ट्रेडर्सहरूको आकर्षण पनि बढी नै छ होइन। जहाँनिर सप्लाई डिमान्ड बढी भयो त्यहाँनिर बढी कारोबार हुन्छ, कारोबार धेरै भयो हुनाले त्यसमै चाहिँ मार्केटमा चाहिँ ट्रेन्ड आउने त हो नि होइन। र अर्को चाहिँ के छ भन्दाखेरि एनएचपिसी। अब एनएचपिसीमा चाहिँ के छ भने यसमा पनि भोल्युमहरू राम्रो राम्रो भोल्युम आइरहेछ। अब यो यहाँ पनि एउटा कपहरू यस्तरी कप बनेको थियो होइन, यो कप बन्यो तर यहाँ ह्यान्डल चाहिँ यसले बन्न पाएन। त्यस कारणले गर्दाखेरि यो यहाँबाट सिधै बढेर यहाँ माथि पुग्यो। यो रेजिस्ट्यान्स लेभलमा गएपछि अहिले यहाँनिर चाहिँ अलिकति रेजिस्ट्यान्स पाएर यहाँदेखि क्रस गर्न सकेन, फेरि गयो रेड क्यान्डल बनायो, यहाँ रेड बनायो, यहाँ ग्रिन बनायो, यहाँ फेरि रेड बनायो, क्रस गर्न सकेन, अनि यहाँबाट यहाँसम्म बढाएको छ। अब यसलाई दुई तिनचोटि यसले लागिसक्यो। यो रेजिस्ट्यान्स लेभल 214मा पुगेपछि यो चाहिँ केही समय कन्सोलिडेसन पनि हुनसक्छ होइन, किनभने यहाँ यसले चाहिँ केही समय कन्सोलिडेसन भएपछि बल्ल बढ्न सक्छ भन्ने मेरो अनुमान हो। तर होइन, अब यहाँबाट सिधै बढ्यो भने चाहिँ केही थोरै बढेर अनि फेरि करेक्सन आउँछ यसमा। अनि अर्को सम्भावना भनेको यहीँबाट करेक्सन आएर केही थोरै तल गएर 190को हाराहारीबाट यसले चाहिँ सपोर्ट पाएर यहाँबाट बढ्ने जस्तो चाहिँ त्यो पनि देखिन्छ होइन सम्भावना। अब तर सबभन्दा पहिलो सम्भावना भनेको चाहिँ अब केही समय 2-4 दिन होइन, यहाँ चाहिँ यसले स्टेबिलिटी गेन गरेर कन्सल्टेसन भएर यहाँबाट अनि बिस्तारै माथि बढ्ने जस्तो देखिन्छ। अनि अब अर्को रहेको छ Himal Dolakha hydro power company limited. Himal Dolakha hydro power company लिमिटेडको पनि यसको पनि कस्तो छ भने बढ्ने घट्ने करेक्सन बिचबिचमा आउँदै अनि बढ्दै गरेको छ। यसको रेजिस्टेन्स लेभल चाहिँ फेरि 241मा देखिन्छ होइन। यहाँबाट बढ्नु यसले क्रस गर्न सकेन, घट्यो, घटेर बिस्तारै फेरि बढाएको छ। र यसले यहाँबाट यो ब्रेक गर्यो भने, यो रेजिस्टेन्स लेभल ब्रेक गर्यो भने यसको पनि टार्गेट चाहिँ फेरि बिस्तारै थोरै करेक्सन थोरै माथि थोरै करेक्सन हुँदै 319-20मै टार्गेट देखिन्छ। अब होइन यहाँबाट बढ्न सकेन भने थोरै करेक्सन आयो भने पनि यसको अर्को चाहिँ सपोर्ट लेभल भनेको 200को हाराहारीमा हुनसक्छ होइन, 207 200 205को हाराहारीमा हुनसक्छ। त्यहाँबाट फेरि यो बढ्ने नै हो। अब मार्केट नै पुरै डाउनफलमा गयो भने भन्न सकिन्न होइन, नत्र नेप्से चाहिँ पोजिटिभ छ अङ्क गेन गरिरहँदाखेरि यो चाहिँ बिस्तारै पुग्ने टार्गेट भनेको चाहिँ यही 300 नै, 320 नै हो क्या। अब त्यसपछि अर्को स्टक रहेको छ एनएबिबिसी। अब एनएबिबिसी मैले किन लिएको हो त भन्दा अब यो चाहिँ फन्डामेन्टल्ली एकदमै क्राइसिसमै जस्तो देखिन्छ अहिलेसम्म होइन। तर पनि यसको पोइन्ट पोजिटिभ के थियो भने धेरै माइनसमा भएको फन्डामेन्टललाई पनि उसले मेन्टेन गर्दै अहिले चाहिँ लगभग लगभग चाहिँ आफूलाई ब्यालेन्समा ल्याउन खोजिरहेछ नि देखिन्छ फन्डामेन्टल एनालाइसिसमा।
तर पनि यसको फन्डामेन्टल एनालाइसिस चाहिँ हामीलाई चाहिँ के छ भन्दा बोनसहरू दिन सक्ने, डिभिडेन्ड दिन सक्ने यो कुनै हालतमा यसको स्थिति छैन। तर पनि यसको एउटा के छ भने राइट सेयरहरू चाहिँ अहिले टन्न अस्ति नै पनि दियो होइन, 1:1, अहिले पनि 1:2 मा राइट सेयर आउँछ भन्ने हल्लाले गर्दाखेरि पनि हुनसक्छ। होइन, राइट सेयर त यसको आउने नै जस्तो नि देखिन्छ होइन, तर राइट सेयर आए पनि किन्न उचित कि नउचित भन्ने कुराहरू चाहिँ अब किन्ने व्यक्तिहरू स्वयंले निर्धारण गर्ने हो। अब यसलाई चाहिँ ट्रेडिङको हिसाबले है, मैले इन्भेस्टमेन्टमा यसमा गर्नुहोस् भन्दै भन्दिनँ, तर ट्रेडिङ चाहिँ सर्ट टर्मको लागि किनेर अनि त्यसमा चाहिँ प्रफिट बुक गरेर बेच्ने हो भनेदेखि चाहिँ यसमा पनि एउटा सम्भावना के छ भने अलिकति बढिसकेको छ, बढ्न त रिस्क चाहिँ छ होइन, तर पनि थोरै यसमा यदि एक दुई दिन कुनै दिन करेक्सन आयो भने चाहिँ त्यो करेक्सन आएपछि तपाईँहरूले किन्नु होला, अथवा यसमै किन्नुभयो भने पनि मौका हेरेर किन्नुभयो भने यसको पनि प्राइस चाहिँ 900देखि 950 चाहिँ केही दिनहरूमा करेक्सन हुँदै पुग्ने अथवा पुर्याउने जस्तो देख्छु है मैले। यसमा चाहिँ किनभने अब खेलाडीहरू हुन्छन् होइन, अस्ति नै पनि अब यसलाई चाहिँ खेलाएर नै यहाँदेखि यहाँसम्म पुर्याएको यो होइन यो सबै। तर अब अहिले पनि यसलाई चाहिँ बिस्तारै बिस्तारै खेलाएर यसलाई चाहिँ मार्केटमा यसलाई चाहिँ अलिकति माथि नै पुर्याउने जस्तो मैले अनुमान गरेको छु होइन। यसको पनि 900सम्म चाहिँ जान्छ भन्ने जस्तो लाग्छ मलाई, राइट सेयरको अरू विविध कारणले गर्दाखेरि पनि। र फन्डामेन्टल्ली चाहिँ राम्रो छैन, इन्भेस्टिङको लागि चाहिँ यसमा गर्नु हुँदैन भन्छु म होइन, इन्भेस्टिङको चाहिँ। तर सर्ट टर्म ट्रेडिङको लागि चाहिँ करेक्सनहरू विचार गरेर करेक्सनहरू आएपछि अथवा आफ्नो रिस्क एनालाइसिस गरेर यसमा चाहिँ यो पनि ट्राई गर्दा हुन्छ भन्छु होइन। आजलाई अब यति नै छ होइन। अरू अब यसमा भिडियोहरू भोलि अरू स्टकहरूमा भिडियोहरू हामी ल्याउने नै छौँ। कस्तो लाग्यो यसमा कमेन्ट गर्नुहोला। धन्यवाद।